उमेश सर, 28 खर्ब ऋण कसले बोकायो सर?
बोलौँ न, सत्य सत्य बोलौँ, सत्य।
28 खर्ब ऋण कसले बोकायो देशलाई?
ल तुलना गरौँ न, प्रचण्ड 3 चोटि हुँदा कति कति विदेशबाट ऋण ल्याए, एमाले र काङ्ग्रेस सरकारमा।
त्यो चाहिँ एमाले काङ्ग्रेसले बोकाइदिएको। काम चाहिँ सर, काम चाहिँ सबै सर, काम चाहिँ सबै माओवादीले गरेको। अनि 28 खर्ब ऋण देशलाई बोकाएको चाहिँ कसले? होइन, यो अब यो कुरा गरेर नि फाइदा पनि छैन होइन। हामीहरूले हेरिसक्यौँ के, एमालेलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ। म तपाईँलाई एउटा रिक्वेस्ट चाहिँ गर्छु, ठिक छ? तपाईँले भनेको माधव सापकोटा भए, त्यस पछाडि दिपशिखा भए, त्यस पछाडि गएर तपाईँको राजन दाहालहरू भए, माओवादीमा केही राम्रा मान्छेहरू छन्। तर अर्को एउटा तितो यथार्थ के हो भने 90% माओवादी नेता तथा कार्यकर्ताहरू आर्थिक र तपाईँको सांस्कृतिक विचलनमा परिसकेका छन्। हिजो जनयुद्धकालका माओवादी नेता कार्यकर्ताहरू आज ती रहेनन् सर, ती एमाले काङ्ग्रेसको क्याटेगोरीमा गइसके। मैले तपाईँलाई अस्ति पनि तर्क गर्दा भने मसँगै जनयुद्धकालमा हिँडेको साथी नेपालै बसेर अहिले तपाईँको चाहिँ बकाइदा चाहिँ महल बनाउने भयो, बिगौँ जग्गा किन्ने भयो, गाडी किन्ने भयो। म जनयुद्ध सकिए पछाडि 64को आम निर्वाचन पछाडि विदेश हिँडेको मान्छे मैले अहिले घर बनाउनलाई खप्पर ठोक्नु परिरहेछ। यो हो रियालिटी है। यस्ता रियालिटी गाउँ गाउँमा छन्, वार्ड वार्डमा छन् सर। यथार्थ यो हो है।
तपाईँहरूको एजेन्डा त नि क्षितिजजी सुन्नुहोस् न, सुन्नुहोस् न क्षितिजजी, तपाईँहरूको एजेन्डा त के हो भने जीबी राई अहिलेको सुन्नुहोस् न, जीबी राई
तपाईँ कहाँ बस्नु भएको छ मलाई थाहा छैन। तपाईँ यहाँ सुन्नु, मेरो एजेन्डाको कुरै नगर्नुहोस्। म कुनै पार्टीको हुँदै होइन, म कुनै मेरो एजेन्डाको कुरै नगर्नुहोस्। म माओवादी एजेन्डाको कुरा गरिरहेको छु। एमाले, काङ्ग्रेस र माओवादी आर्थिक रूपमा, सांस्कृतिक रूपमा विचलनमा परेकै हुन्। यो लेखेर राख्नुहोस् तपाईँले। यहाँ तपाईँ जतिसुकै 100वटा तर्क दिनुहोस्, 100वटा सफाइ दिनुहोस्, तर गाउँदेखि केन्द्रसम्म हिजो चप्पल पड्काएर हिँडेका माओवादीहरू आज चिनबाट आउँदाखेरि प्लेन चाहिँ तपाईँको भाडामा लिएर आउन सक्ने ल्याकत बनाएका छन्। यो मामुली कुरा होइन के सर, होइन? यी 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 हामीहरूले पनि नाङ्गो आँखाले देखेका छौँ के सर।
तपाईँहरूको एजेन्डा भनेको नि क्षितिज बरालजी सुन्नु न, तपाईँहरूको एजेन्डा भनेको न त
हिजो sir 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 मैले अघि तपाईँको कुरा सुनेँ, अब एकछिन धैर्य गरेर मेरो कुरा सुन्नुहोस् के। बरु म तपाईँलाई राम्रो सल्लाह दिन्छु, ठिक छ? तपाईँले भनेका राम्रा मान्छेलाई अब आउनुहोस् रासपामा भनेर आह्वान गर्नुहोस्, अनि तपाईँ पनि त्यतै लाग्नुहोस्। तर हिजो टेस्टेड र फेलियर भइसकेका मान्छेबाट फेरि पनि देश बन्छ भनेर लागियो भने अब देश बन्दैन, अरू बिग्रिन्छ। यो कुरा चाहिँ तपाईँले क्लियरली बुझे हुन्छ के, ठिक छ? त्यसको लागि हिजो गरेको बलिदानको लागि, त्यागको लागि र सलाम छ, धन्यवाद छ के सर। तर यो व्यवस्था आइसकेपछि होइन, जसरी तपाईँका नेता कार्यकर्ताहरूले चाहिँ ऐयासीको जीवन बिताइरहेछन् नि, त्यसमा तपाईँले खबरदारी कहीँ पनि गर्नु भएको छैन। यो दुर्भाग्य हो के, यहाँ हो के गलत सर। तपाईँ तिनैको बचाउमा हिँडिराख्नु भएको छ, यो सबैभन्दा खराब पक्ष हो के। तपाईँले खबरदारी गर्ने त तिनलाई हो नि त,
तपाईँहरूको एजेन्डा चाहिँ नि क्षितिजजी, तपाईँहरूको एजेन्डा त न त यो नयाँको अहिले जेनजीबाट बनिएको सरकारले के अरे सरकारको चाहिँ मुद्दामा
होइन? त्यसो हुँदाखेरि नै सर सर
क्षितिजी एकछिन क्या। उमेश भाइ, तिमीलाई मेरो केही गुनासो छैन राजा, होइन?
हजुर हजुर।
तिमीले के भन्यौ भने सिन्धुपाल्चोकमा चाहिँ माधव सापकोटाजीको एकल जित्ने, अजय श्रेष्ठ गयो भने त्यहाँ हार्छ भने। अजय श्रेष्ठले एकदम खतरा खेलाडीसँगै खेल खेल्छ क्या, कमजोरसँग खेल्दैन
भनेर हार, तपाईँसँग के को हार्छ हौ माधव सापकोटाले? तपाईँसँग त हार्दै हार्दैन, लेखेर राख्नु न, तपाईँसँग त कहाँ हार्छ यार, तपाईँ पो हार्नुहुन्छ भनेर सुझाव दिएको त।
हो। ल धन्यवाद, म माधव सापकोटासँगै भिड्न चाहन्छु क्या। अब खतरा खेलाडीसँगै खेल्ने हो नि त, कमजोरसँग कहाँ खेल्छ भने यार। ल यो चाहिँ तिम्रो लागि मैले ल भने, ल मोहन बस्नेतको लागि होइन रहेछ, माधव सापकोटाको लागि तिमीले च्यालेन्ज गर्छौ भने ओके भिड्ने हो, हारोस् है बरु, ल हारोस् है, ल ल यति हो, यति भन्न आयो नि त तिमी भाइ, यति नै भन्न आयो नि त। खेलेपछि खतरा खेलाडीसँग खेल्ने हो कि भाइ, अनि आफूले पनि केही सिकिन्छ त भने। त्यो कमजोरसँग हामीले के गर्नु यहाँ ताप्लेङ सालमा?
ठिक छ, ठिक छ।
म त समानुपातिबाट पनि फर्म भरेर जान सक्छु नि भाइ।
तपाईँलाई सिन्धुपाल्चोकबाट माधव सापकोटासँग च्यालेन्जै भयो हो।
ल ल नमस्कार।
समानुपातिकबाट चाहिँ नजानु है दाइ, बेजोत हुन्छ फेरि।
हो, म समानुपातिबाट जाँदिनँ, म काठमाडौँबाट कुनै पनि ठाउँमा उठ्दिनँ।
समानुपातिकबाट चाहिँ नजानु, बेजोत हुन्छ। तपाईँ जतिको मान्छे फेस म्याग्नेटबाट जानु।
मैले चाहिँ सोचेको थियो, मैले तिमीले त माधव सापकोटाको कहाँबाट नाम लियो, कसरी जित्छ भन्ने थाहा छैन मलाई, होइन भाइ?
ल ठिक छ, अर्को च्यालेन्जै भयो। ल ल अब
आज माओवादीको ससुराली मेरो जेठान कुबिन्डेको थाहा छ भाइ, कुबिन्डेको मान्छे रासोपामा कति धेरै चाहिँ इन्ट्री भएको छ त्यो तिमीलाई म डाटा चाहिन्छ भने देखाइदिन्छु। मेरो चाहिँ जेठान वास्तवमा सोध मोहन बस्नेतज्यूलाई, सूर्यबहादुर थापा भनेको मेरो ससुराबा हो। मेरो ससुरासँग उहाँ क्लास लिन आउँथ्यो है। अनि तिमीले भन्थ्यो नि माधव सापकोटालाई चिमटेर यसो गर्थ्यो रे, उसलाई चिमटेर यसो गर्थ्यो रे भनेर सुन्नु भएको मोहन बस्नेतले गर्थ्यो भने चिमटा हुन्छ। अजय श्रेष्ठलाई पनि यसो गरेर उता भोटेकोसीमा फाल्दै हुन्छ। अजय श्रेष्ठ त्यस्तो कमजोर मान्छे छैन, म पनि सङ्गठनभित्र छिरेको मान्छे होला नि त। आज तिनैकै साथीहरू पनि आइसकेको छ मसँग क्या। आज त्यही कुबिन्डाका माओवादीका साथीहरू सबै मसँग आइसकेका छ भाइ। तिमीले पो सम्झाइदियो कहाँबाट चाहिँ माधव सापकोटाको कुरा ल्याइदियो र मलाई त त्यो कम्पिटिसन गर्नु थिएन। अझ तिमीभन्दा अझ पुरानोसँग जानु खोजेको थिएँ म। अहिले फेरि राजनीतिको चाहिँ म अहिले एउटा पार्टीमा गइसकेको भएर तिमीले प्याकेज हेर्दैछौ भाइ। हिजो सोचे होला तिमीले माइती घर मण्डलमा मात्र कराउने यो अजय, यसलाई केही पनि थाहा छैन होला भने भाइ अजय श्रेष्ठले प्याकेज खोल्छ क्या, प्याकेज भाइ कुन ठाउँमा कुन प्याकेज दिनुपर्ने हो क्या, अहिले उमेशलाई कुन प्याकेज हान्नुपर्ने हो, कहाँ कुन प्याकेज हान्नुपर्ने हो, म त्यो प्याकेज खोल्न जाने हो।
ल ल ल होइन, अब तपाईँ फागुन, ल फागुन ठिक छ, तपाईँलाई च्यालेन्जै भयो, तपाईँलाई माधव सापकोटालाई जितेर आउनुहोस्, च्यालेन्जै भयो।
तिमीले अलिक पछि चिन्छौ क्या अजय श्रेष्ठलाई? म त च्यालेन्ज, म त 100 ल। तिमीले च्यालेन्ज भनेको म च्यालेन्जै हो ल, सिधै।
अनि तपाईँको रासापाले चाहिँ तपाईँको अहिलेको यो जेनजी सरकारले, सुन्नु न, यो सहकारी यत्रो
कहाँ रासोपालाई कमजोर सोचेको भाइ? थत, तिमीले रासोपालाई कमजोर सोचेको भाइ? राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि अजय श्रेष्ठ छिरिसकेको छ क्या भाइ। हिजो को थियो केसँग मतलबै छैन भने अजय श्रेष्ठलाई कुनै सत्ता भत्ता खाएर आएको अजय श्रेष्ठ होइन। निट एन्ड क्लिन मेरो चाहिँ छ नि नङदेखि कपालसम्म एक्सरे गर। आज भिडियो त उठाएको छ नि तिनीहरूले, खोइ प्रुफ भेटाएको मलाई? त्यहाँ कतिजनाले मेरो भिडियो उठाएको छ होला त? तिनीहरूले प्रुफ भेट्यो भने मलाई छोड्ने मान्छे होला होइन? कानुनी दायराबाट कहाँ कहाँ हान्नुपर्छ त मलाई थाहा छ। चरित्र हत्या गर्दाखेरि फलानाको के के भन्ने त आफ्नो ठाउँ होला भाइ होइन? तिमीहरूलाई खोज्यो भने प्रुफ कति भेट्छ भेट्छ तिमीहरूको नेताहरूलाई। 18 वर्षदेखि त शासन गरेर बस्यो। मैले जस्तो राज्यलाई कर तिरेर आज त्यो चाहिँ यिनीहरूले आज मैले अरू त के भन्नु, हर्क सम्पाङज्यूलाई नै भन्छु कि म, हर्क सम्पाङज्यू हो साँच्चीकै हिजो के नि प्रतिशोध भन्ने चाहिँ नहोस् है।
तपाईँले त यत्रो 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 बोल्ने मान्छेले तपाईँले त्यो जीबी राईलाई खोज्नुपर्छ भनेर खोइ कहिले सुनिनँ त मैले, कोही जीबी राई ल्याउनुपर्छ भनेर सुनिनँ।
सुन सुन भाइ,
अनि त्यत्रो सहकारी पीडितलाई चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ सहकारी पीडितलाई
अनि तिमी चाहिँ कहिले सोच्यौ त?
तपाईँहरूको एजेन्डा खालि रविलाई जेलबाट मात्रै निकाल्ने
नो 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 एजेन्डा, त्यसलाई त्यही राख भाइ, नो एजेन्डा।
हो कोही तपाईँहरूले बोलेको?
रविलाई जेलबाट निकाल्ने नो एजेन्डा भाइ। आज हर्क सम्पाङज्यूले पनि भन्यो मेरो उपाध्यक्षलाई प्रतिशोध चाहिँ नहोस् है, प्रतिशोध चाहिँ नहोस्, निट एन्ड क्लिन छानबिन होस्, सत्य तथ्यमा भनेको थियो के। मैले पनि त्यही भने हो एक वर्ष अगाडिदेखि, रवि लामिछानेलाई प्रतिशोध चाहिँ हुनु हुँदैन है, निट एन्ड क्लिन छानबिन होस्, जनतामाथि ल्याइयोस् भन्यो। आज आउँदो रहेछ त, पृथ्वी त गोलो छ त, सबैलाई पर्दो रहेछ त। भोलि मलाई को टोक्ने कुकुरले सबैलाई टोक्छ, हेक्का होस्, पृथ्वी गोलो छ, पालो सबैको आउँछ साथी। आज मेरो त दुश्मन तिमी माओवादी होला जस्तो लागेको थिएन मलाई। आज मेरो दुश्मन त कङ्ग्रेस र एमाले मेरो फोटो कुदाउँदैन अहिले। कङ्ग्रेस र एमाले भनेको साँच्चीकै उनीहरू आफ्नो रहेछ, हामी जस्तो भुइँ मान्छे धुपौरे भन्नु सोच्दो रहेछ, यसलाई राजनीतिको केही पनि थाहा छैन, यिनका फोटो केलाई कुदाउनु, यसको केलाई विरोध गर्नु भन्दा साँच्ची नै एमाले र काङ्ग्रेसले मेरो विरोध गरेकै रहन्छ। विरोध कसले गर्यो? सम संस्कृति पार्टीका साथीले विरोध गरेर रहेछ मलाई होइन? आज के यदि जान्ने मान्छे हो भने, यदि घाँस नखाने हो भने, यदि मान्छे हो भने छ नि तिनले मेरो फोटो उठाउनु पर्छ, मेरो विरोध गर्नुपर्छ। यो देशको सत्ता र भत्ता खाएर आएको मान्छे हुँ म, वडापालिका जितेर आएको मान्छे हुँ म, राजनीतिक शास्त्रबाट जितेर आएको मान्छे हुँ। मेरो फोटो कुदाउनुको साटो त त्यो कङ्ग्रेस र एमाले 35 वर्षदेखि देश हाँकेर बसेको मान्छेको फोटो कुदाउँदा कसो होला? प्रचण्डको फोटो कुदाउँदा कसो होला भाइ? मैले 1 रुपियाँ खाएको छैन, मेरो फोटो किन कुदाएको भने क्या? यस्ता घाँसहरूले बनाउँछ देश भने क्या? त्यस कारणले अजय श्रेष्ठको इन्ट्री हुन्छ भाइ है। अजय श्रेष्ठले छ नि साँच्चीकै भन्यो भने ब्राजिलले नेपालसँग खेल्दैन क्या भाइ, ब्राजिलले जर्मनसँग खेल्छ, अनि गेमको ट्विस्टमा आउँछ त्यहाँ। ब्राजिलले फ्रान्ससँग खेल्छ, अर्जेन्टिनाले फ्रान्ससँग खेल्छ। अजय श्रेष्ठ पनि त्यस्तै हो। कहाँ त्यस्तो म छानी छानी जाने हो। धन्यगट मेरो देशमा, मेरो जिल्लामा चाहिँ म साँच्चीकै अहिले नाम भनिहाल्यो, सापकोटाजी हुँदो रहेछ, केलाई पुरा नाम भन्नु, बस्नेतजी हुँदो रहेछ, उहीँसँग पऱ्यो भने भेट्ने हो अजय श्रेष्ठ, बुझ्नुभयो नि? लड्ने होइन क्या, रिङमा छितेर के मोहन बस्नेत दाइसँग लड्ने हो र अझै माधव काठमाडौँ बक्सिङ लड्ने हो भने घन्टीमा हाल्ने हो भोट। के को माओवादी साओवादी, के को रुख सुख, घन्टीमा ड्याङ्का ड्याङ। आज मेरो छ नि, मेरो जेठान भनेको कङ्ग्रेसको पिलर हो, पिलर भाइ। अनि मेरो जेठानले कहाँबाट बिहे गरेर थाहा छ तिमीलाई?
अनि घन्टीको एजेन्डा चाहिँ जेलमा भएको सभापतिलाई बाहिर निकाल्ने होइन?
कुबिन्डामा। सुन सुन, तिम्रो ज्वरो कहाँ भत्काइदिन्छु म थाहा छ? तिम्रो ज्वरो कुबिन्डाबाट भत्काइदिन्छु म, गएर हेर।